Hello guys, welcome back to my another video. आज चाहिँ हामी अलि के भन्छ, अलि अघि त्यस्तै भएर अलि भ्लग अलि अगाडि स्टार्ट गर्नुपर्ने, अलि पछि स्टार्ट भयो, केही छैन, सबैजना हेरिदिनु होला। आज चाहिँ हामी यो मेरो भाइ, मेरो प्रिय मित्र, यो मलाई भेट्न आएको थियो होइन, अब मेरो घर, अनि हिजो मेरो घर बस्यो, अनि आज चाहिँ हामी अब यसको गाउँ गइरहेको छु होइन। अब माथि यसको गाउँ चाहिँ सोडसा हो होइन, सोडसा गइरहेको छु र म अहिले हामी देखाउँछौँ बाटोको दृश्य। अनि यसको गाउँ पनि कहाँ दामी रमाइलो ठाउँ छ अरे, अनि त्यहाँ पनि जाने हो, यो माथि माथि माथि, अनि त्यहाँ पनि जाने हो। अनि सब हामी आजको भिडियोमा कभर गर्छु, हेर्दै गर्नु होला, ढुङ्गा ब्लग माया गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, धन्यवाद। यो चाहिँ मेरो भाइ राइडर, प्रो राइडर है, चलाइरहेछ मस्त प्रो राइडर, अहिले कहिले प्रो राइडर भइसकेको रहेछ होइन केटो। अब म हिजो रातिको यसलाई पुरा इन्ट्रक्स के भन्छ इन्ट्रक्स
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इन्ट्रक्सन त्यो दिरा भयो गाइस होइन, यहाँले यहाँ नले यसरी चला, राति छ यो बाटो, यहाँ ऊ बिस्तारैले भनेर यसको भेजा खाइदिएँ मैले हिजो राति होइन, केटो दुखाएको थियो। त्यही भएर आज चाहिँ म केही बोल्दैन, हल्लिँदा पनि हल्लिन्न, बोल्दा पनि बोल्दैन, यसले जसरी पो चलाओस् केही बालै छैन। आज जसरी पो चलाओस् यसले, म केही एक शब्द पनि बोल्दैन होइन, जसरी लिन्छ ल्याउ, कहाँ फाले नि फालोस्, मारे नि मारोस्, बालै भएन। आज म केही बोल्दा पनि बोल्दैन, यसलाई पुरा फ्रिडमको साथ चलाउन दिन्छु। ल हेर्दै गर्नु होला भ्लग, यस्तै रमाइलो हुनेछ हाम्रो भ्लगमा होइन भाइ, बोल्दै टाढैबाट।
हाई सबैलाई नमस्ते छ। अब के भन्ने अहिले।
ल बाटो हेरौँ, हाम्रो यस्तो बाटो छ होइन, पुरा कच्ची, अनि यस्तो उकालो उकालो फेरि खाल्डे खाल्डो भएको। अब हाम्रो प्रो राइडर चाहिँ अब राइडरै रहेछ, लिइरहेछ अहिलेसम्म त राम्रै पुरा मतलब हुन्छ नि कन्फिडेन्टका साथ, अहिले यस्तो नडगमगाएर लिइरहेछ होइन। हेरौँ पछि पछि के गर्छ केटो। बाटो हेर्नु होला हाम्रो गाउँको अब सबैजना होइन, यस्तै छ, पिच हुन बाँकी छ, माथि चाहिँ राम्रो रोड छ फेरि, अहिले मात्रै हो, अहिले मात्रै यस्तो छ माथि। अब हामी लगभग यस्तै बाटो 45 मिनट जति हिँड्ने हो होइन, आधा घन्टा 45 मिनट आफूमा भर पर्छ त्यो। त्यसपछि चाहिँ अब राम्रो बाटो आउँछ पक्की, अनि त्यहाँबाट जाने हो हामी। हेर्दै गर्नु होला सबैजनाले। ल है गाइस, सबैजना सिन अब कस्तो दामी छ यहाँबाट, अब कस्तो बवाल देखिन्छ यहाँबाट। यहाँबाट अलि यो सल्लाहले छेक्यो, तल बुढीगङ्गा पनि दामी देखिन्थ्यो, ऊ त्यहाँ डाँडा जानुपर्छ, यो सल्लाह सल्लाह भएको त्यहाँबाट बवाल देखिन्छ कि त्यहाँबाट हाम्रो गाउँ पनि यहाँ तल छ है, यहाँ तल ठ्याक्कै यहाँ तल हो हाम्रो गाउँ, यहाँ देखिन्छ दामी। ए कस्तो लाग्यो ठाउँ यसो कमेन्ट गर्नु होला। अब राइडर चाहिँ यहाँ तयार भइसकेको छ नि, एप छ हाम्रो यहाँ रेडी अवस्थामा छन्। ल अब हामी निस्क्यौँ फेरि। अब यहाँबाट यो दुईवटा बसन्तीमा जाने हो हामी होइन। अब यो मेरो टी सर्ट चाहिँ पुरा आमको काटसाट लागेर सकिसकेको छ, यसले मेरो 2200 रुपियाँ बर्बाद गरिदिएको छ यो मान्छेले, यसलाई 2200 म तिराउने हो होइन।
हेलो गाइस, अहिले चाहिँ हामी चाहिँ यसो माथि
हामी चाहिँ फेरि अझ यहाँ मेल्लेबाट निस्किसकेको छु होइन। अहिले चाहिँ हाम्रो राइडर चेन्ज भएको छ, म अर्को बाइकमा बसेको छु। यो चाहिँ आइरहेको छ यहाँ पछाडि सिङ्गल होइन, म चाहिँ यसमा गइरहेको छु। अब हेर्दै गर्नु होला फुल ब्लग, सोभित चाहिँ यहाँ छ होइन, ए तल्लो राइडर तल छ, ए अलि यता निस्क्यो के, अलि बिस्तारैले पछाडि, अलि पछाडि आयो हामी भन्दा क्यामेरा अगाडि जानु सँगै भयो, अलि देखिन्न क्या,
पछाडि त्यो छारो आउँछ त्यसलाई छारो पऱ्यो भने त
सँगसँगै आएको त्यसो भए। ए यो भाइ भेटेछ नवीन भाइ, ठिक छ। केटाहरू हामी निस्किरहेको छौँ तिलमा होइन, बच्चासँग रमाइलो गर्ने हो यहाँ, कतैचोटिको लड्की भेटेकै अझ होइन, को रहेछ हेर्नु।
हेलो हेलो
मुख फर्कायो
अघि मान्छेहरू क्या
ऊ हामीलाई देखेर तल मुख फर्काइरहेको छ, अझ फेरि हेरिरहेको छ लास्टमा। के हो भने शिवु
तर त्यो केटी त क्या समस्या पऱ्यो जस्तो छ क्या।
तैँले बुझे नि समस्या क्या पढायो भने अहिले?
आएको थियो होइन,
यो सिक्री बेच्न आएको यो हो, तर छारो यो मोजी अगाडि, यो सोभित अगाडि गएर यसलाई हामीलाई छारो आइरहेको, पछाडि के धुलो आइरहेको छ होइन, त्यही पनि हामी गइरहेको छौँ गाइस। हेर्नु अब यो जङ्गल पुरा हाम्रो होइन, यो अब यस्तो बाटो छ हाम्रो। अब सोभित जा, सोभित तेरो भिडियो बनाइदिन्छु जा, यो सोभितको भिडियो बनाइदिन्छु म, अब जा अगाडि जा, जा भयो भयो, तेरो दामी भिडियो बनाइदिइसकेको छु मैले। हिँड हिँड, ए हामी अगाडि जाउँ, छाडु यसलाई, छारो यसलाई।
बस्ने कहाँ
अब हामीले पनि मास्टर माइन्ड लगाएर हामी पनि निस्किसकेको छौँ अगाडि गाइस होइन, छाडेर त्यसलाई। अब कहाँबाट यताबाट कता जाने हो, अब यतापट्टि त होला होइन, यता अब हेरौँ यहाँबाट, ए पुरा हो नि त फेरि त्यही
त्यही त जाने कहाँ कि
लोकेसन के गाइज, यहाँ फोटोसोटो खिच्ने बनाएर चाहिँ यिनी यो भाइ कहाँबाट आयो?
के छ है भाउले?
अब भ्यू यो पुरा यहाँबाट पुरा डाँडा काँडा हो, यताउता अछाम बाजुरा हामी सब देख्ने हो क्या एउटै ठाउँबाट गइरह रमाइलो गरिरह होइन। हो के गर्ने त, घुम्नु पर्यो यहीँ हुँदासम्म। केटाहरू पनि साथ दिइरहन्,
आफ्नो
साथीहरू पनि दिइरहन् होइन, सपोर्ट भन्ने कुरो। हेर्नु यो अब डाँडा काँडा अब यस्तो यो गाइज पहाड होइन, जे भए पनि हामीलाई हाम्रो गाउँ स्वर्ग लाग्छ, सिधा कुरा। हेरौँ यस्तो बाटो, यस्तो जङ्गल, यस्तो ठाउँ होइन, सबै हेरौँ गाइज। अब हाम्रो अब के भन्नु, हेभी ड्राइभर मेरो दोस्त यहाँ कुदाइरहेछ पुरा एफजेडलाई यहाँ पुरा क्रस फायर बनाएर होइन। हामी गइरहेको छौँ गाइज, यहाँ अगाडि धेरै राम्रो ठाउँ छ भन्छ केटो, त्यहीँ जाउँ भन्छ। यहाँ अलि
टावर टावर।
हेभी ड्राइभर हेर्नु, यो पुरा जित्निसक्यो क्या, यो जित्निसक्यो पुरा सारिसक्यो यो बाटोमा ड्राइभ गर्दा गर्दै पुरा म रकेट बनाइरहेको छ क्या गाडी यस्तो बाटोमा।
तर गाई लाइसेन्स प्राप्तवाला है, फेरि होइन बिना लाइसेन्स कुदाइरहेको छ।
नै लाइसेन्स छ हामीसँग, लाइसेन्सवाला हो हेभी ड्राइभर, कुदाइरहेको छ। त्यो भने तारिफ गर्न, मलाई तारिफ गर्न मन लागिरहेको छ कि यस्तो दामी कुदाइरहेको, फेरि कन्ट्रोलमा कि रकेट बनाइरहेको, त्यही पनि कन्ट्रोलमा के, पुरा मलाई डर लागिरहेको छैन, त्यही ठुलो कुरा हो।
अझ
नत्र ए गाडीको कन्डिसन न, यो गाडीको कन्डिसन मैले हिजो चलाएर ल्याएको थोरै लगभग त्यही 3-4 मिनटको बाटो, मलाई मेरो हालत खराब भइसकेको थियो कि।
गाडीको कन्डिसन पनि भनिहाल्छ गाडीको है।
यसको गियर पनि लाग्दैन, यसको ब्रेक सेरेक केही छैन, मतलब ब्रेक छ, गियर सेयर केही चेन्ज हुन्न के, पुरा खतम कन्डिसनमा गाडी राखेको छ।
अरू भाइले के केटाहरू
अब यस्तो रकेट बनाउँछ।
उही टावर माथि यहाँनिर रहेछ नि त।
यहाँ टावर यहाँनिर रहेछ नि त यार, उल्टेवाला है।
माने
चाहन केटाहरू यहाँ पछाडि,
यो टावर
हामी अगाडि। अब हामी धुलो खाँदैनौँ, धुलो खुवाउने यिनीहरूलाई। यहाँ त्यति धुलो आइरहेको छैन जस्तो लाग्छ मलाई, बाटो राम्रो अलि ऊ छ कि धुलो नआउने टाइपको बाटो छ। यस्तो बाटो चाहिँ खासै धुलो आउने जस्तो लागेन मलाई होइन। यहाँ पुरा दामी ठाउँ बनाएर रहेछ, डाँडामा बसिदिने हो हामी।
यहाँ पल्लो बाटो
त्यही शोभितलाई उसको घर छोडेर हामी उसको गाउँ छोडेर अहिले निस्किरहेको छु होइन। होइन शिवु, यहाँबाट गइरहेको छु होइन। हामी चाहिँ अब त्यो शोभित भाइलाई त्यसको गाउँ छोडेर होइन, अनि अहिले चाहिँ हामी तिर्पल लोड्छु गाइज होइन। म चाहिँ अब चस्मा सस्मा लाएर टक्क अहिले यो भाइलाई टक्क पछाडि छ अहिले होइन। शिवु यो हेभी ड्राइभर चलाइरह, लाइसेन्स प्राप्त। अहिले गइरहेको छु। रोडको हालत त अघि देखिसक्नु होला बिहान नै होइन, टक्क हामीले
घर यति छिटो पनि जाने थियौँ गाई, अब पानी पर्ने अनि पछि बाटो पनि हिलो हुने, गाडी अनि त्यो भएर आइहाल्यो कि तर पछि होइन चिप्लो हुन्छ नि त बाटो।
अनि पानी परिरह, पानी पर्ने जस्तो भइरहेछ होइन, पानी परिरहेको छ थोरै, अनि त्यही भएर पछि रोड सोड चिप्लो हुन्छ भनेर हामी अहिले आइदिएको। तिनजना जस्तो छ, त्यही भएर डबलमा त केही हुन्न होइन, त्यति तिनजनामा त अलिक गाह्रो हुन्छ नि त, पानी चाहिएको पऱ्यो भन्यो भने, त्यही भएर हो कि होइन। मुजी अँ त भन मादर चोत भला।
कौन है ये लोग? कहां से आते हैं ये?
यहाँ चाहिँ पानी आइरहेको रहेछ होइन, हामी त्यही पनि यहाँनिर रोकेर भिडियो बनाइरहेको छु गाइज होइन। सो सिन देखाउनलाई कस्तो देखिरहेको छ यसो गाइज, कमेन्ट हान्नु होला ल सबैजना। अब त्यो माथि सब घुमघाम भएर सकेर शोभितलाई घर छोडेर फेरि हामी यहाँ पुगिसकेका छौँ होइन।
ए हेर्न घुमेर आउनेको मलाई चाहिँ बिचमा त्यसै घुमेर आएर म साफे पुगेर आएको उनीहरू।
अनि डाक्टर साहब यहाँ हुनुहुन्छ हाम्रो डाक्टर साहब दोस्तहरू। तपाईँ कहाँ पुगेर आउनुभयो
म साफे साफे म त आज म पुगेँ सेती लोकमार्ग चित्रे पुगेर आएँ।
किन? अनि हामीलाई भन्नुपर्छ नि भाइ, हामी पनि जान्थ्यौँ नि त, हामीसँग पनि बाइक थियो आज, हो कि नै?
सर र बुढीलाई लिएर
दुइटा दुइटा बाइक थियो हामीसँग।
कहाँ भनेर
चित्रे तल म
चित्र नयाँ
ए
सेती लोकमार्ग छ नि यो तल बाउनिया निस्किने रोड।
सुन्न ए, तैँले हामीलाई किन भन्न त?
त्यहाँ सेती।
ए चुप लाग्यो, हामीलाई किन भन्न? हामीसँग पनि दुइटा बाइक थियो कि, हामी पनि जान्थ्यौँ हो।
तिमीहरू कहाँ गएको थियो? तिमीहरूले मलाई खबर गरे?
हिजै त्यत्रो प्लान भएको थियो त।
तिमीहरूको प्लान भएको थियो, मेरो प्लान त्यस्तो भएन। मेरो त सडनली हुने हो नि त प्लान भने एक्कासी।
त पुरा खतरा हो नि त, अनि त्यही भएर हेर्न फेरि ठिक छ गाई, जस्तै रमाइलो हुनेछ हाम्रो ब्लगमा, हेर्दै गर्नु होला अन्तिमसम्म सबैले।
अनि हाम्रो प्लान एक्कासी हुन्छ होइन।
दाइ सब्सक्राइब गर भन्न।
यस सबैजनाले सब्सक्राइब गरिदिनु होला ल है।
हिजो चाहिँ अब त्यो शोभित भाइलाई घर पुगाइसकेपछि बाटोमा आउँदाखेरि अलि जोरदार पानी पऱ्यो होइन। घर पुग्दासम्म राति भयो, पछि त्यहीँ रोक्यो हामी, राति आयौँ। अनि त्यही भएर हिजो चाहिँ पछि भ्लग बनाउनु पाइएन होइन, आज बनाइरहेको छु। अब हेर्नु होला, आज पनि हुनेछन् केही इन्ट्रेस्टिङ कुराहरू, केही रमाइलो हुनेछ आज पनि। सबैजना हेर्नु होला लास्टसम्म भिडियो।
हिजो कम्प्लिट नभएकोले आज हामी भ्लग कम्प्लिट गरेर आएको छु होइन। हेर्नु होला पुरा भिडियो, अहिले हुन्छ केही सम फन मोमेन्ट आउँछन्, हेर्नु होला सबैजनाले। यो यहाँ चाहिँ हाम्रो भइरहेछ होइन, यो के भन्छ नुन आम खाने कार्यक्रम।
आम
इङ्ग्लिसमा यसलाई चाहिँ म्याङ्गो भन्छन्, म्याङ्गो। तर हामी यसलाई चाहिँ नेपालीमा भन्दा पनि हाम्रो गाउँको भाषामा चाहिँ कोलोको आम भन्छन्।
आम भन्दा कोलो आम भन्दा कोलो आम भन्दा खास यसलाई म्याङ्गो भन्छ, अब हामी कोलो आम भन्दा
देखान देखान देखान, यो आँपै आँप छ पुरा गुलियो हुन्छ क्या हाम्रो काँचैमा पनि। त्यही भएर यहाँ हाम्रो नुन पिनेर ल्यायो पुरा ह्यान्डमेड पुरा।
छोलिदिया छ।
यो मलाई यहाँ काटेर दिइरहेछ, खाइरहेको छु आँप होइन। बाबा लागिरह गाइड
दिएका हुन्छ
यति बिना आहान यहाँ केटा केटी पुरा हायर हायर यस्तो गर गर्दिनँ धेरै पनि त्यो लाजै पर्ताएर निचा ऐ भरे नि त कति राम्रो छ भरे अबे हामी जान्छौँ टक्क मौरी गाड्न, मौरीको घार हेर्न यसो टक्क मसा छ कि छैन भनेर जान्छु होइन। म भयो भने हान्छु फेरि नभए होइन भन् त भाइ।
हामी म भयो भने तिमीहरूलाई पनि दिन्छौँ, हामी के छैन, टेन्सन छैन, म पठाइदिन्छु।
म यसको भरतको, म चाहिँ भरत सरको, भरत डाक्टरको निकाल्ने हो अहिले हामी। त्यो आम त खा फटाफट देखाउन लागेको छु। त्यो पुरा गेडो हाल्न, पुरा गेडो हालिसक्दैन, पुरा हाल्न एकचोटि।
अट्केपछि बवाल हुन्छ नि भाइ।
डाक्टर आबी
कसो ठुलो
पऱ्यो नि गाडी त गाडी म गाडी छैन, 5 मिनट गाडी आउँदैन।
ननिकाल है।
यो ढोक्रो यस्तो, यो आगो नै ढोक्रो यस्तो आउँछ, मौरै हुँदैन यो। यो क्या अब थेक्रो पनि।
तैँले त मैले त म पोतलो देखेन त अब।
पऱ्यो गरम हुन्छ गाइस। यहाँ खन्दा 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 पाकिरहेको यहाँ यो यस्तो यसरी हुन्छ पाक्यो भने होइन, खनौ हो।
खनौ भन्छन् मुला, खनौ खनौ, नेपालीमा यसलाई खनौ भन्छन्।
ल ल यो पाकिरहेको यो त्यो नभन्नु भाइ घटा पाकिरहेको छ यहाँ। यो माथिको चाहिँ मेरो ऊ हो है गडो, त्यही भएर यो खन्दा यो पल्ट खुब मार्दो अरे क्या।
अगर भने के अनि मान्छेलाई मार्न लागि पनि यस्तो डन आगो होइन, गोरुसम्म जुझ्न लागि पनि एकदम आगो। अनि चाहिँ यो बल्लको एउटा विशेष व्यवस्था के थाहा छ, हलामा हाल्ने बित्तिकै यसका काँधमा जु राख्ने बित्तिकै सिधा बस्ने
बस्तो मैले पहिला थाहा पाएँ त्यसो भन्ने यत्तिकै।
यस्तो चाहियो हेरफेर मार्न लागि। जाँदै यहाँ आउनु भयो दौडेर त्यहीँ जिस्का जस्तो त हरेकचोटि
त्यहाँ भयो कस्तो?
भयो। कस्तो भनेपछि अब म त्यहाँबाट निस्केँ होइन, निस्किनुभन्दा पहिला मैले के सोचेँ थाहा छ, अब त्यहाँ हामी मौरो त गाड्ने होइन, मौरो गाडिसकेपछि मोह हुन्छ, मोह भइसकेपछि अब त्यसले लिने कसरी भन्ने भयो नि त। फेरि यहाँ घर अब प्लास्टिक सलास्टिक नपाइन पनि सक्छन्, फेरि माथि काकाले पनि अब यसो नाप लिएपछि नै खान त अब खाइने भयो, अब लिएपछि घर प्लास्टिक नपाएपछि ल्यायो भन्न पनि अरूलाई झन्झट भयो नि त।
थैलो ल्याइ आएको लिएपछि नाप मैले खाएपछि अनि त्यही भएर प्लास्टिक ल्याइ।
त्योभन्दा अब पूर्व तयारी के भनेर ट्याक्क दुई प्लास्टिक के, एक काकाका लागि एक आफ्नो लागि, दुई प्लास्टिक ल्याएर आएको।
आफ्नो लागि
लास्टमा मौरा हालत मैले देखेँ।
त्यो काम लाग्यो अहिले खँदै लिने ठाउँ। त्यही भन्न खोजे त है।
नै खासमा त्यही भएर भन्न खोजे, त्यसको खासमा रहस्य, त्यसको तात्पर्य के हो थाहा छ, यस्ता चिजहरूमा तयारी गरेर नजानु पर्ने रहेछ। तयारी गरेर त्यसको तयारी गरेर जस्तो हुनु पर्यो, उपलब्धि होइन, उपलब्धि भएन, त्यही भएर त्यस्तो भयो होला।
क्यास आउने भन्ने रहेछ भन्नु।
त्यो यसलाई भन्छौँ काला ढुङ्गो।
कालढुङ्गो पुरा यहाँबाट यता उता संसारको यताको पुरा भ्यू देखिन्छ कि हामी केटाहरू बस्ने टक्कै। यो हाम्रो पहिलाको मतलब बस्ने ठाउँ कालढुङ्गा, उता पारी हाम्रो भण्डारी गाउँ, तल यो टाउको देखिरह त्यो घट्टा भिड, त्यहाँबाट तल कति मिटर त्यसलाई त 200-300 मिटर तल होला, त्यहाँ ठ्याक्क नदी छ होइन।
उता पारी भण्डारी गाउँ होइन, घट्टाका भेडे नदी छ, नदी होइन भीमकोटी गाड ठुलो छ,
त्यहाँ भीमकोटी घाट छ। अब त्यहाँ हामी नुहाउँ सुहाउँथ्यौँ होइन त पहिला, त्यति बेला खुब रमाइलो हुन्थ्यो।
माछा मार
पारी केटी बखराली, वारी केटी बखराली, वारीका केटा पारी केटी। यो हाम्रो ऊ होइन त, यो के को बोर्ड भन्छ यसलाई, यो भलायो।
भलायो,
यो खान्थ्यो भने यो लाके पुज्नु पर्छ के गर्दो भन्दा नि त यार भन्न
त्यो भलायो खाँदाखेरि चाहिँ त्यसको माथिको कालो भाग हुन्छ, त्यो कालो भागको एउटा त्यसमा चाहिँ एक किसिमको तेल चिल्लो पदार्थ निस्किन्थ्यो, त्यो शरीरमा लाग्यो भनेपछि त्यसले चाहिँ एउटा इन्फेक्सन निकाल्थ्यो।
नछोएर खानु पर्ने होइन। यही हो है, यो यही हो।
अनि पुरानो हाम्रो रीतिरिवाज अनुसार, परम्पराका पुरानो रूढिवादी अनुसार पुराना मान्छे हाम्रो बाबा बुवा बाजे बजै बाजे प्रबाजेको पालादेखि अब त्यसलाई मामा भनेर ढोक गर्नु, त्यसलाई झुक्नु पर्ने रे होइन, ढोक दिनुपर्ने।
त्यसलाई पुज्नु रुखलाई
अनि के भन्छन् अबिर अनि गहुँ खाजा साजा भुटेर अनि त्यसलाई त्यहाँ दिनुपर्ने।
गहुँ साउँ त्यो दिनुपर्ने त्यसलाई।
अनि त्यसरी पुज्यो भनेपछि त्यसपछि ठिक हुने, त्यसको विशेषता। अनि यो चाहिँ हाम्रो माथिको यो चाहिँ त्यो ढलिसक्यो, हावाले ढलाइसक्यो।
होइन ढालेछ होइन,
त्यसलाई भन्थ्यौँ हामी, के भन्थ्यौँ त्यसलाई चाहिँ प्रायः म्याक्सिमम् जामुन भनेर बुझ्छन् होइन, जामुन।
जामुन जामुन यो फडेलो भन्थ्यो दाइ, फडेलो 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 भन्थ्यो।
हामी चाहिँ फडेलो भन्थ्यौँ, हाम्रो चाहिँ लोकल भाषामा चाहिँ फडेलो हो।
यो यो
अब यो चाहिँ खासमा सबैले बुझ्ने गरेर जामुन भन्थे, हामी फडेलो भन्छ।
खुब खुब रमाइलो हुन्थ्यो दाइ यो खाँदाखेरि पनि है।
यो चाहिँ फेरि त्यहाँ चाहिँ सानो सानो कमिला हुने, फेरि कमिला कहाँ कहाँ छिरेर काटिदिने, फेरि बाउटा,
बाउटा भन्न सिधा कुरो, बाउटा बाउटा भन्थ्यो त्यसलाई हामी होइन।
हाम्रो भाषामा चाहिँ बाउटा भन्थ्यो एक किसिमको।
बाउटा रोटेमुडा भन्ने हुन्थ्यो कि, दुईवटा दुई किसिमको हुन्थ्यो नि त, खुब चिल्थ्यो क्या। रोटेमुडाले चिल्यो भने त्यत्रो उस्साउँथ्यो, बाउटाले चाहिँ अलि बिस्तारै बिस्तारै भनौँ न होइन दाइ पुरा। हो यस्तै रमाइलो हुनेछ हाम्रो भ्लगमा, हेरिदिनु होला लास्टसम्म भिडियो। हामी कहाँ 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 कुरा आउनेछन् फेरि यहाँ के के हुनेछ थाहा छैन, सबैजना हेरिदिनु होला अन्तिमसम्म। माया गरिदिनु होला ढुङ्गा भ्लगलाई, सब्सक्राइब गर्न नबिर्सनु होला।
त्यो पछाडि केटाहरू क्रिकेट खेल्नलाई पनि ब्याट सेटको व्यवस्था गरेर आइसकेको छन्, ऊ तल पछाडि हिँडिरहन् केटाहरू।
धन्यवाद। जुगाड गरिरहेको ब्याट लिएर आएछ भने हान्नुपर्छ माथि गएर गेम क्रिकेट होइन दाइ। यहाँ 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 यो ठाउँमा
ठ्याक्कै कहिलेकाहीँ ऊ तल हाम्रो माघ 1 गते के भन्छन्, के भनौँ नै माघी तिहार के भन्छन् यार, के सङ्क्रान्ति भन्छन् यार।
मुढा माघे सङ्क्रान्ति के
माघे सङ्क्रान्तिको दिन चाहिँ हामीले दाउराहरू जलाउने ठाउँ यहीँ हो, पुरानो पुरानो। अनि यहाँ हामीले कबड्डी खेल्थ्यौँ पहिले, कबड्डी खेल्थ्यौँ, भलिबल खेल्थ्यौँ, मोचाको बलको नेट लगाएर खेल्थ्यौँ टक्क।
भलिबल पनि खेल्थ्यो यहाँ। यहाँ मोचाको बलको नेट लगाएर यहाँ पुरा सिल्ड हामी दुई तिनजना टिम बनाएर दाइ है मजा आउँथ्यो पहिला। अब कहाँ गयो ती दिन अहिले आँखा जस्तो लाग्छन् भन्ने, अब छुट्टिने दिन पनि आइसक्यो, के गर्नु।
अनि यहाँ गाउँमा चाहिँ सानोतिनो अलिअलि सेवा सुविधा गरेको छ सरकारले, तर पनि सेवा सुविधा विकास त्यसलाई उपयोग गर्ने कोही पनि छैनन्।
धारा अब यस्तै छन् घर, यति राम्रो राम्रो घरहरू छन्, पुरा खाली हो।
उहाँ चाहिँ स्वर्गीय बाजे बज्यै।
आइसक्यो केटाहरू।
अनि यो घरको एउटा छुट्टै विशेषता छ।
के छ
यो घरको विशेषता के छ भन्दाखेरि एउटा चाहिँ अब कहिले हुन्छ यो अम्बा पाक्ने सिजनमा चाहिँ अम्बा प्रशस्त पाइने, किम पाक्ने सिजनमा यो घरमा फेरि किम चाहिँ लास्ट किम्बु भन्छ नि क्या, किम्बु किम खान आउने।
किम पाक्छ फेरि, किम यो किम किम किम्बु यो किम्बु यस्तो बल आउँछ क्या, यता छ उतापट्टि पनि छ क्या किम्बु।
अब पहिला पहिला चाहिँ हामी किम चोरेर खाने क्या, फेरि यो घरको मान्छेलाई थाहा नदिने गरी, थाहा पायो भने फेरि गाली पाइने।
नै धोजिया प्रकाश यो हाम्रो दोस्त हुन्थ्यो नि त, त्यो बेलामा केटाहरू खुवाउँथे चोराउँथे पनि।
अनि खरबुजा पनि धेरै हुने यो घरमा होइन। अहिले ट्याक्क चाहिएको छ।
निम्बु सिम्बु त अझै पनि रहेछ यार होइन।
यहाँ त पहिला चाहिँ यहाँ चाहिँ किम थियो, एउटा अर्को किमको थियो।
यहाँको बोट थियो, दामी बोट थियो यहाँनिर चाहिँ एउटा अर्को घर ला
अहिले चाहिँ फेरि यसको उ गरेर नयाँ घर लगाएछन्। पहिला यहाँ सबै खेतीपाती लाग्थ्यो, अब अहिले हेर्नुहोस्।
हाम्रो ग्राउन्ड पऱ्यो त्यही त्यो पिपलको बोटमा है गाइस, हाम्रो ग्राउन्ड बल खेल्ने ग्राउन्ड पहिलाको। अब पहिलाको के भनौँ, यहाँ हुँदासम्म खेल्ने होइन भाइ। कस्तो छ कस्तो ह्यान्डसम निकालिदिनु आज।
गजब बेइज्जती है। कैसा लगा मेरा मजाक?
अगाडि पुगिसकेँ ब्याट सेट लिएर ऊ
यो चाहिँ यो घरको मान्छे पनि कोही पनि हुनुहुन्न, यो घरको मान्छे पनि सबै कसै छ र।
सब खाली, सब खाली घर,
त्यसमा चाहिँ ठ्याक्कै माथिल्लो घर छ, माथिल्लो घरको मान्छे पनि कोही पनि छैन।
त्यो पनि खाली, त्यो पनि खाली।
गाउँ चाहिँ
ओहो बाटो चेन्ज भएर रहेछ त है,
बाटो अहिले ठ्याक्कै चेन्ज भएको छ।
पहिला बाटो यहाँबाट थियो, अहिले यहाँबाट रहेछ।
यो घरको पनि विशेषता छुट्टै के कमल भाइ, इमिला हुन्थ्यो, यहाँ पनि चोरेर खान्थ्यो, आम पाइन्थ्यो।
यहाँ इमिला, अब इमिला चोरेर खान्थ्यो
अनि यहाँ चाहिँ हाम्रो रुपेश सिंहको आम के,
यो वाला ठुलो बम्बे आम भन्छ यसलाई होइन।
यो आमको यो चाहिँ यो आम कस्तो अरे,
स्वाद यसको डिफ्रेन्ट हुन्छ कि अलि,
यो आम कस्तो अरे,
यहाँ आमको दाना चाहिँ अलि ठुलो हुन्छ गाइस होइन।
यो देख्छ कि नै कमल, यहाँनिर पनि हामीले बल खेले।
यहाँ झरिरह यहाँ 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 सुरुमा गराउने थियो है, फेरि सुरुमा यहाँ थियो, यहाँ बवाल खेलिन्थ्यो त्यतिखेर, सब राइजिङ थियो केटाहरू त्यति बेला, सब केटाहरू भर्खर भर्खर गेम खेल्थ्यो नि त हो कि नै, सबै केटाहरू त्यस्तो राम्रो गेम मतलब ऊ भएको थिएन, सुरु सुरुमा थियो गेम खेल्न लागेको।
बेसिक चरण हाम्रो मोजाको बलबाट मोजा।
बेसिङ चलाउने थियो मोजाको बल, हामीले ग्राउन्डबाट स्टार्ट गरे होइन त्यो हुँदै बच्चा बेलादेखि अहिले
अनि हाम्रो के भन्छन् त्यस्तो म्याचहरू खेल्ने बल हुन्थेन, अनि म्याचहरू खेल्ने नेट सेटको व्यवस्था हुन्थेन।
मोजा सोजा पुरा
हामीले रसीहरू चिर्दै त्यसलाई एकअर्का जोड्दै त्यसरी खेल्थ्यौँ। अनि पुरानो चाहिँ यहाँ हाम्रो घरको मान्छे हुनुहुन्थ्यो, अब उहाँ चाहिँ पछाडि बनेर गया, नयाँ घर निर्माण त गर्यो तर मान्छे कोही छैन।
यहाँ पनि छैन, यहाँ पनि छैन, कोही छैन, सिधा
यहाँ चाहिँ हाम्रो पुरानो पसल थियो। अहिले चाहिँ हाम्रो यो मेल्ले गाउँपालिका वार्ड नम्बर 8 हात्तीकोटको चाहिँ डुङ्ग्री गाउँको चाहिँ बर्थिङ सेन्टर हो यो चाहिँ फेरि।
पसल यो के बर्थिङ सेन्टर अहिले
अनि यो चाहिँ हाम्रो ठ्याक्कै अब शिवजीको मन्दिर।
मन्दिर यो चाहिँ अस्ति देखाइसकेको थिएँ, अस्ति यहाँभन्दा उता उता मैले अस्तिको भ्लगमा पुरा देखाएको छु।
अनि हामी चाहिँ यहाँ चाहिँ ठ्याक्कै प्रत्येक वर्ष दीपावलीको समयमा हामीले तीन पत्ती खेल्ने चाहिँ यो चाहिँ हामी कर्मिक रूपमा दैनिक खेल्ने होइन, यसो वर्षमा एकचोटि चाहिँ खेलेको।
मुढा बाल्ने तास सास खेल्ने ठाउँ, तिन पत्ती खेल्ने ठाउँ यो। यहाँ चाहिँ मुढा बाल्ने ठाउँ, फेरि यहाँ मुढा बाल्ने ठाउँ।
यो चाहिँ पहिला धामी पसल थियो, अहिले चाहिँ यहाँ पनि कोही पनि छैन, त्यहाँ पनि सब गइसक्यो।
यहाँबाट सराएर त्यहाँ लियो होइन।
यहाँ चाहिँ हाम्रो अङ्कल
राजारामजी बसिरहने पुरा पुरा कपडा सपडा खोलेर पुरा रेस्ट गरिरहन निक्करी।
रेस्ट गरिरहन्, पिपल चौतारी गएर अहिले कोही छैन।
दारू खाएको छ,
के गरे?
दारू खाएको छ।
आज उहाँको अब असान्त मसान्तको बजेटहरू अब सबै कार्य योजनाहरू काम सकिसकेपछि आज यसो फाइनल काम
दारू खाएको अरे, फुरफार फुरफार गरेर अहिले खाइरहन्थे,
खाना बेलामा आज मजाले बसेर
यसो ट्याक्क रमाइलोको लागि गइरहेको छु भन्ने हो।
खाइरहेको छु भन्दा। ल ठिक छ। ल हामी यहाँ क्रिकेट खेल्छौँ केटा होइन सबैजना।
ट्याक्क यहाँ अब
अब यहाँ क्रिकेट खेल्छौँ, हेरिदिनु होला सबैजनाले। बलिङ गरिरह ल, हाने सर्ट यो छक्काको लागि तल मन्दिरमा लाग्यो। ल अब हामी क्रिकेट खेल्छौँ, त्यसपछि हिँडेर आएर पसिना पसिना भइसकेको छ होइन दाइ? होइन पुरै थकाइ लागेको, पसिना यसरी पसिनाले भिजिसकेका छौँ हामी होइन।
लास्टै थकाइ लाग्यो हिँड्दा हिँड्दा।
अब चाहिँ क्रिकेट सिक्रेट खेल्छौँ, त्यसपछि टाइम हुँदैन होला हाम्रो, लगभग सनसेट भइसकेको छ होइन। त्यसपछि भ्लग बनाउने टाइम हुने होइन, त्यही भएर
अङ्कलले पनि आफ्नो
लाइक कमेन्ट सबैजनासम्म पुरो।
सब्सक्राइब।
ल सबैजनालाई नमस्कार छ। ल ठिक छ।
ल बढिया,
ल ल बढिया, ल राजाराम ल बढिया।
एकदम राम्रो।
ल गाइज अब चाहिँ हामी अहिले रेस्ट हानिरहेको छौँ होइन। अब चाहिँ भ्लग बनाउने टाइम हुन्न, रात परिसक्यो हाम्रो, त्यही भएर आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ।
ए मिला हो नि त।
अहिलेसम्मको मेमोरीहरू सब अविस्मरणीय छ होइन। भरत सर माया छँदैछ। हामी चाहिँ म चाहिँ भोलि जाने हो होइन, यसलाई छोडेर म चाहिँ भोलि यहाँबाट गइरहेको गाइज। अब अहिलेसम्म जति दिनहरूसँगै बित्यो, अहिलेसम्मको म यहाँ नेपाल हुन्जेलसम्म एउटा थियो होइन। अब काठमाडौँ भयो नि आउँछ भन्ने आशा हुन्थ्यो, सबै कुरा थियो। अहिलेसम्म जे जति भयो त्यो खेल्ने हो, त्यो म मेरो लागि सबै पलहरू अविस्मरणीय छ होइन। तिमीहरू सधैँ मेरो मुटुमै रहनेछौ भन्ने म यति भन्छु होइन। ए अब सधैँ माया छ भरत सर, डाक्टर साहब। यसैको साथ म भ्लग इन्ड गर्छु। सबैजना हेरिदिनु होला, के भन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अर्को भिडियोमा भेट्छौँ फेरि।